सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आज है तपाईहरुको बीचमा फेरि म सानो मेरो केही है मैले केही शब्दहरू कोरेको छु है, लेखेको छु है, अनि त्यसलाई सुनाउन गइरहेको छु। मलाई आशा लाग्छ जसरी म आशिषित छु भए त्यो कुराहरूद्वारा, त्यसरी नै तपाईहरु पनि आशिषित हुनुहुन्छ भनेर है, पक्कै पनि तपाईहरु आशिषित हुनुहुन्छ त्यो कुराहरू सुनेर। अनि यो कुराहरूमा तपाईहरुले धेरै विचार गर्नुहोस् है। यो सुनेर त्यतिकै नछोड्नुहोस्, तर यो सुनेर तपाईहरुले विचार गर्नुहोस् यो शब्दहरूले के भनिरहेको छ भनेर। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। म है पढ्न गइरहेको छु। घुम्टो ओढेको भाइ बहिनीलाई प्रभुको नजिक ल्याउन सकु प्रभु, ताकि उनीहरूको घुम्टो उठाइन सकोस्। तर म आफैले चाहिँ उनीहरूको घुम्टो नहटाएको हुँ, नत्र भने तपाईको कार्य गर्ने शैलीमा बाधा पर्छ। तपाईले त्यो घुम्टो हटाउँदै हुनुहुन्छ, समय लाग्दैछ प्रभु, तर अनुग्रह सकिँदैन। तपाईले घुम्टो गुप्तमा हटाउँदै हुनुहुन्छ, मद्वारा सार्वजनिक नहोस् प्रभु। प्रेमले सबै कुरा सहन्छ, सबै कुरामा आशा राख्छ। हो प्रभु, त्यो प्रेम तपाई नै हो जसले धैर्यता साथ घुम्टो हटाउँदै हुनुहुन्छ। आमेन। है, परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, यो कुराहरूमा हामी विचार गरौँ है कि हामीले कस्तो प्रकारले हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो दाजु दिदीहरूलाई अनि हामीसँग रिलेटेड हाम्रो विश्वासी जनहरूलाई हामीले कुन प्रकारले घुम्टो है, त्यो जुन दोस्रो कोरिन्थी 3 अध्यायमा लेखेको घुम्टो छ, त्यो घुम्टोहरूलाई हामीले कुन प्रकारले हटाइरहेका छौँ? के हामीले उनीहरूलाई प्रभुको नजदिक लान सघाएर, किनभने एउटै प्रोसेस छ, जब प्रभुको नजिक जाइन्छ तब मात्र घुम्टो हटाइन्छ। तर यदि हामी आफैले उनीहरूको घुम्टो हटाउन खोज्दैछौँ भने त्यो कदापि हुन सक्दैन। त्यसले परमेश्वरको कार्यलाई बिगार्छै बिगार्छ है, अनि तितोपनाको जरा आउने नै हो। तर हामीले जति सक्दो हाम्रो भाइ बहिनीहरूलाई प्रभुको नजिक ल्याउनुपर्छ अनि हामीले उनीहरूको लागि प्रार्थना गरिदिनुपर्छ है। अनि प्रेमको प्रोसेस चाहिँ धैर्यतामा छ। अनि हामीलाई पनि थाहा छ हाम्रो पनि घुम्टो कसरी हटिएको छ। अनि त्यो ठाउँमा हामीले उनीहरूको जग्गामा आफैलाई राखेर जब हामी हेर्छौँ भने हामीलाई प्रेमको खाँचो छ, हामीलाई अरूले धैर्यतासँग पर्खिदिएको खाँचो छ है, अरूले सहन गरिदिएको हामी चाहन्छौँ भने उनीहरूले पनि त्यही चाहिरहेको हुन्छ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। म यो शब्दहरूद्वारा धेरै आशिषित भएँ अनि मैले बिर्सिन्छु होला भनेर मैले चाँडो चाँडो लेखेँ यो कुराहरू है, अनि मैले तपाईँहरूको बिचमा राखेँ। परमेश्वरलाई महिमा होस् यो कुराहरूबाट। हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह।